स्वस्ति भवन्तो ब्रुवन्तु।
स्वस्ति भवन्तु।
ओम स्वस्तिरस्तु, ओम स्वस्तिरस्तु, ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः गो ब्राह्मणाः अस्य पुरोहितकर्मण ऋद्धिं भवन्तु ब्रुवन्तु।
अस्य कर्मण वृद्धि भवन्तु ब्रुवन्तु।
ओम शान्तिरस्तु रिद्धिरस्तु रिद्धिरस्तु। ओम अब पानी सर्वे ओम शान्तिरस्तु, फेरि पुष्टिरस्तु, तुष्टिरस्तु, रिद्धिरस्तु, अविघ्नमस्तु, आयुष्यमस्तु, आरोग्यमस्तु, धनधान्य समृद्धिरस्तु,
सर्वे शान्तिरस्तु, पुष्टिरस्तु, तुष्टिरस्तु, रिद्धिरस्तु, अविघ्नमस्तु, आयुष्यमस्तु, आरोग्यमस्तु, धनधान्य समृद्धमस्तु,
समृद्धिरस्तु, गो ब्राह्मणेभ्यः शुभमस्तु, सर्वशोभन मस्तु, सर्वाः सम्पदः सन्तु, शुभानि वर्धन्ताम्।
समृद्धिरस्तु, गो ब्राह्मणेभ्यः शुभमस्तु, सर्वशोभन मस्तु, सर्वाः सम्पदः सन्तु, शुभानि वर्धन्ताम्।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
त्यो उठाएर दियो ठ्याक्क देब्रे हात तल, दाहिने हात माथि, दाहिने घुँडामा ठ्याक्क राख्नु।
विश्वकर्मा एक विश्वकर्मा
ओम हिरण्य हरि वरुण सूक्तं हरि ओम हिरण्यवर्णाः सूचयः पावकाय सुजातः सविताया स्वग्निः या अग्निं गर्भं दधिरे सुवर्स्तान आपः सगुंस्योदा भवन्तु। ओम या सागुं राजा वरुणो याति मध्ये सत्यान्ते अवपश्यन् जनानां या अग्निं गर्भं दधिरे सुवर्स्तान आपः सगुंस्योना भवन्तु। ओम यासां देवा दिवि कृण्वन्ति वक्षं या अन्तरिक्षे बहुधा भवन्ति या अग्निं गर्भं दधिरे सुवर्स्तान आपः सगुंस्योना स्योना भवन्तु। ओम शिवेन मा चक्षुषा पश्यतापः शिवया तन्वोस्पस् आपृश तत्पञ्चमे घृतस्युतः सूचयो यः पावकास्तान आपः सगुंस्योना भवन्तु। ओम आपो इष्टामयो भुवस्तान ऊर्जे ददातन मयिर्णाय चक्षुषे यो वः शिवतमो शिवा जयते हनः उशतीरिव मातरः तस्मा अरङ्गमापो चक्षुषाय जिन्वरः आपो जनयधातनः। ओम चित्पतिर्मा पुनातु वाक्पतिर्मा पुनातु देवो वा सविता पुनात्वच्छिद्रेण पवित्रेण तूर्यसरश्मिभिः सस्यते पवित्रपते पवित्रपूतस यत्कामः पुनेत सकेयम्। हरि ओम पवमानस्सुवर्णपवित्रेण मिचरेघिणः या पूता पुनन्तु मां पुनन्तु मां देवजनाः पुनन्तु वसोदिया विश्वे देवाः पुनीतमा जातवेदः पुनी माम। ॐ पावमानिः स्वस्त्यनिः सुदुर्गायितजुतः ऋषिभिः संवृतो सो ब्राह्मणैः सुवृतं पावानं पावमानिर्दिशन्तु न इमं लोक अधो अमं कामां सधर्मेन्तुग्नो देवीर्देवं समाहिता येन देवा पवित्रेण आत्मानं पुनरेस्ना तेन सहस्रधारेण पामान्यः पुनन्तु माम। ॐ प्राजापत्यं पवित्रं सतोद्यामगो हिरण्मयिम तेन ब्रह्मविदो वयं पूतं ब्रह्म पुनीहि मे। इन्द्रः पुनीति समा पुनातु सोमः स्वस्त्या वरुण समीच्या यमो राजा प्रम्रीणाभि पुनातु मां जातवेदामूर्जेन्त्या पुनातु। जम्मे गर्भे वसतः पापमुग्रं यज्जायमानस्य च किञ्चिदन्यतं जातस्य च यस्यापित वर्धते वर्धतो मे तत्पामाने विरं पुनामि। ॐ ब्रह्मबलासुरापाना स्वर्ण्यास्तेयाद्विसरि वैधसङ्गमात् गुरुदाराधिगमात् तत्पामाने विरं पुनामि। दूर्यस्तं दूरधीतं पापं यच्चाज्ञानकृतो कृतम् अयाजितां संयज्यास्तत्पामानि विरं पुनामि। ॐ पामानिः पितृन् देवान् ध्यायद्यत् सरस्वतीं पितरं तस्योपवर्ते शिरं सर्पि मधुदकं पामानं परं ब्रह्म शुक्रज्योति सनातनं ऋषिं तस्य पतिष्ठो हरिसिं तस्योपतिष्ठेन शिरं सर्पि मधुदकम्।
पामानं परं ब्रह्म एपटिमनसिना सप्तजन्म भवेत् विप्रो धनाढ्यो वेदपारकः। ॐ धर्मे प्रसन्नकसं ब्राह्मणे सरेशिकः सरस्वती मन्त्रासु पठेव समाहिता हृदयस्तु परो देवो वा देव शुद्धै सङ्कर्षण शुद्धयस्तु प्रद्युम्नस्य शुद्धै अशुद्धैस्त्वा निरुद्धोऽपि केशवस्य शुद्धै नारायण विश्वेश शुद्धै सर्वकर्णाम् अशुद्धै माधवशास्त्रो सर्वलोकैकेन गोविन्द शुद्धै चास्तु परमात्मा सनातन शुद्धै विश्वप्राज्य शुद्धै मधुसूदन सर्वलोकहितो देवा शुद्धैस्तु त्रिविक्रमं वामन शुद्धै चास्तु श्रीधरोद्य शुद्धै शुद्धैस्तु ऋषिकेश पद्मनाभ सुशुद्धै सदा दामोदरो देवः शुद्धैस्तु जगत्पति शुद्धै पद्मनाभस्तु शुद्धैस्तु सदा ध्रुवः अनन्त शुद्धै चास्तु शक्त्यात्मा च शुद्धै सर्वकर्म शुद्धै वासु शुद्धै मधुसूदन सदा विद्यानिधि भोस्तु शुद्धै कपिलस्तथा शुद्धै विश्वरूपोस्तु शुद्धैस्तु विहङ्गम क्रोडान शुद्धै चास्तु शुद्धै वरवानलः शुद्धैस्तु सदा धर्म चास्तु बागीश्वरेस्तथा देव एकाणवसय शुद्धैस्तु निरन्तरम अशुद्धैस्तु सदा देव कुर्म पातालधारकं वरा शुद्धै चास्तु नारसिंह शुद्धै अमिताहरण चास्तु शुद्धै सर्वकर्णां त्रिपदी शुद्धै चास्तु शान्त्यात्मा चास्तु शुद्धै शुद्धै रामजी चास्तु कालने विघ्न एव च पाञ्जाधरशास्तु वामन च शुद्धै सर्वत्र शुद्धै चास्तु दत्तात्रेयो महाप्रभु न्याग्रोदशायी भगवान् शुद्धै सा सर्वदा एकशृङ्गतनो चास्तु वामन चा शुद्धै त्रिविक्रम शुद्धैस्तु शुद्धैस्तु नरसदा नारायण शुद्धैस्तु हरि कृष्ण शुद्धै जल्पस्तु श्रीराम शुद्धैस्तु धनुधर रामस शुद्धै चास्तु देवविद भगवान् सदा शुद्धैस्तु सदा कल्की सर्वदोष शङ्कर शुद्धैस्तु सदा देव पाताल सैना प्रभु शुद्धै सन्तु सर्वेषां सर्वे सर्वत्र सर्वदा एते सर्वे सदा देवा शान्तै सन्तु पूजिता हृदय हृदय सन्तु शुद्धै सर्वमङ्कयित्वा शिवाय भुङ्गै सन्तु हृदय सर्वकर्णां मन्त्राणां देशिकानां च स्थानानां पुत्रमित्र कलत्राणां दासी दास गवामि वेदशास्त्र भगवादीनां वृत्तानां इष्टसम्पदाम अमनोर्थानं सर्वेषां हितानं सन्तु सर्वदा आयु आरोग्यमेधानं धनधान्य सम्पदां पुण्यानां पुण्यादीनां पुराणां संस्थामपि राज्ञजनपदस्यापि यजमान समग्रां वैष्णवानां विशेषेण परत्र हितमिच्छलाम पत्रकालं विशुद्धानां सत्त्वस्थानं शुभात्मनाम स्वस्थ शुभं चास्तु शुभं चास्तु पुनः पुनः अविघ्न अविघ्न मनुष्यं चास्तु अंशं चास्तु दीर्घमायुष्यमस्तु वै समाहित मनस्सास्तु सम्पदं सुत्तरोत्तरं पुण्याहं शुद्धै चास्तु महादेवादिमूर्तय शङ्करगदा पद्म युक्त सर्वेश्वरेश्वरः प्रियता भगवान् देवो लाङ्गली प्रियतां सदा वरुण प्रियतां नित्यम् अनिरुद्ध सुरेश्वरः नारायण सुरोसोऽपि करुणा सुरोसोऽपि कर्मणां पूर्णाय च निनाद्याकानां साध्यार्थं प्रियतां प्रियतां प्रभु पुण्यां सतिरितिं च अमाच सहितो द्विजैः आत्मा पुरुषैः पश्चात् यागो करुणां च येन देवा पवित्रेण पवित्रेण इत्यादि मन्त्रं एवं सर्वेषां
त हाम्रो भाइले कभर गर्न छोड्दैन नि त।
पुण्याः ओम येन देवा पवित्रेण आत्मनं तेन सर्वदानं पामान्य पदं तथा।
विवाह छैन।
हाम्रो विशेष कार्यक्रम सुरुवात हुनको लागि यो चाहिँ हाम्रो सङ्कल्प र पुण्यवाचनको पूजन कार्यक्रम हुँदैछ।
अग्नि अब पानी दिएर
हजुर हजुर,
अब नि यो पानीले ओम येन देवा पवित्रेण आत्मानं प्रदेश तेजसदान पामान्य पदन्तु माम। ल यो सबैतिर सबैका शिरशिरमा यहाँ बस्ने जति अनि पूजा सबै घर पनि शुद्धि गर्ने बेला
यहीँबाट सुरु गर्नु, मन्त्र भन्न सुरु गरिहाल्नु त।
मन्त्र म भनिरहन्छु नि यहाँ। यहाँ मलाई पनि, यहाँ मलाई पनि ल लाग्छ लाग्छ किन
ल
एकछिन लाग्छ उता के बस्नु।
आउँछ। अलिक ठुलो सेउली लगाउन, सेउली अलिक सानो भयो।
होइन, यो
हुन्छ, जोड्नु न त्यसमा।
श्याम पितैव पुत्रान् प्रतितन्नो वास्तोस्पदे मया सन्ददाते सक्षी वै।
यता अलिक दाजु हामीहरूलाई जाडो आगो ताप्दै हुनुहुन्छ। अभिषेक सुरु भएको छ।
ओम वास्तुपुरुषाय नमः। एतदेवा पवित्रेण आत्मानं प्रतिष्ठा तेन सावधान पामान्य पदं तमामरि। ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो वृद्धदातो। ओम भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैः तुष्टुवांसस्तनुर्भिर्व्यसेमहि देवहितं जदायुः। ओम देवः शान्ति शान्ति पृथिवी शान्तिरापः शान्तिरोगदय शान्ति वनस्पतयः शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वो शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ओम शान्ति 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 सुशान्तिर्भवतु। ल।
गुरुजीहरू नुहाएर खोलाबाट आइसक्नु भएछ। यहाँ बस्ने गुरुजीहरूलाई आसन।
गुरुजीले यो यसो छिरिदिने बेला भयो।
ल गुरुजीको सवारी स्नान गरेर आइसक्नु भयो गुरुजी। अति राम्रो। ल यता गुरुजी जय श्रीमन्नारायण खोलाबाट आइसक्नु भएको छ, नुहाइ धुवाइ गरिसक्यो। ल यता हाम्रो हरि गुरुजी पनि आइपुग्नु भएको छ। भाइ ड्याममै ढोका चाहिँ झ्याप।
बाँकी मान्छेहरूले नुहाउँदा भयो यहाँ पानी।
ल हामीलाई पनि नुहाउँ है, यहाँ हामीलाई जान नभए पनि सबैलाई नुहाउँ है। हामीलाई जान नभए पनि गुरुजीले गङ्गाजल ल्याएर हामीहरूलाई सबैलाई स्नान गराउँदै हुनुहुन्छ। ल गुरुजी हामीलाई पनि है ढोका लगाउँ, ढोका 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 ढोका। चिसो छ चिसो, सबै कुना काप्छ सबै। गुरुजी यता मलाई चाहिँ अलिक विशेष गरेर अभिषेक, हाम्रो गृह शुद्धिकरणको अभिषेक हुँदैछ यतातिर। यतातिर गुरुजीले अभिषेक सबैतिर। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण। यहाँ प्रसादी बन्दैछ हाम्रो गृह। जय श्रीमन्नारायण। तातो तातो आउँदै जय श्रीमन्नारायण। यता पनि गुरुजी, यता रुमहरू पनि छन् होला, कोही छन् यता पनि को छन्। ल हाम्रो यहाँ चाहिँ भगवान्लाई भोग लगाउने प्रसादीको धमाधम चल्दैछ क्या न। सब थोक छ, सब थोक नहुने त कुरै छैन। जय श्रीमन्नारायण। साग चाहिँ हरियै हुने भयो नि यसपालि। साउन हो नि त, साउन हो नि त, साउनमा साग। भाउजू नारायण, जय श्रीमन्नारायण। भगवान्लाई भोग लगाउने आज हाम्रो। ल नारायण। ल यता आउनु न कुन। ल अब यता मैले देखाएँ अलिअलि, अब यता बाहिर जय श्रीमन्नारायण। ल यता पनि हेऱ्यो, यता चाहिँ फेरि बिर्सिने। ल आज हाम्रो भगवान्को मन्दिरमा प्रसादी, भगवान्लाई प्रसादी। ल ल ल श्रीकृष्ण गोविन्द हरे मुरारे, कृष्णचन्द्र भगवान की। जति आउनु भ्याउनुहुन्छ होइन। यता यता बन्दैछ फेरि, यता पनि भगवानको प्रसादी बन्दैछ है त भाइ। जय श्रीमन्नारायण। के भन्नुहुन्छ ल, के भन्नुहुन्छ लु भन्नुहोस्।
पुण्य कार्यमा यहाँ सबैजनासँग भेट गर्न पाउँदा यो भगवानको आशीर्वाद यस्तै हुन्छ।
हजुर
यहाँ आइरहनु पुगिराखोस्, अब यहाँ मन्दिर बनियो, सबैजनालाई आउँ,
सबैलाई सबै जुटौँ आउँ।
भगवानको गुणगानहरू गाउँ भनेर म सबैजनालाई आउनको लागि अनुरोध।
ल हाम्रो भएन भक्तजनहरूको आउने क्रम जारी भए जस्तो लाग्दैछ मलाई। यसो यतापट्टि हेर्दाखेरि, यसो गाडीको हालचाल देख्दाखेरि भक्तजनहरू आउनुहुन्छ जस्तो लाग्दैछ है। जय श्रीमन्नारायण। भक्तजनको लर्को हेर्नु है त। ल यसो बाहिर हेर्दाखेरि ल भक्तजनहरू आउनु भयो जस्तो चाहिँ लाग्यो। हाम्रो कार्यक्रम सुरु भयो जस्तो छ। अब हामीहरू फेरि ल उँभो यता आउँदै हुनुहुन्छ। अब हामीहरू बाहिरको क्रम हेर्दा फेरि भित्र हामीहरू भित्रै जान्छौँ। यो ढोका चाहिँ एकदम जय श्रीमन नारायण दाजु, के भन्नुहुन्छ तपाईँ यसो?
ठिक छ, आज हामी खुसी छौँ। आज यो घरको ओपनिङ गर्दैछौँ हामी, यो सबैजनाको हो।
हजुर, भगवान्को आराधना जति सक्दो।
भगवान्को आराधना छ यहाँनिर। यहाँनिर हामीले शालिग्राम भगवान्को आराधना हुँदैछ, राधा कृष्णको पनि आराधना हुँदैछ, के अरे राम जानकीको पनि आराधना हुँदैछ, श्री
हजुर हजुर, साम्ब सदाशिव।
सदाशिवजीको पनि आराधना हुँदैछ।
हजुर
र कोही पनि यहाँनिर अब यो तिजको व्रतहरू बस्ने सामूहिक व्रत पूजा गर्नुहुन्छ भने यहाँ आएर गर्दाखेरि हामीले शिवलिङ्गै पनि यहाँनिर स्थापनाहरू गरेर चाहिँ गर्न सकिन्छ।
हजुर, स्थापना।
त्यो मिलाउन सक्नुहुन्छ तपाईँहरूले। ल जय श्री।
ल धन्यवाद। ल जय होस् सबैजनालाई, जय श्रीमनारायण। अनि आजको विषयमा के तपाईँ विशेष?
होइन, आज अब यहाँ सबैजनाले भनिरहनु भएको छ, एकदम रमाइलो भइरहेको छ। हामी त टाढाबाट आएको, सिडनीबाट आएको।
हजुर
मन्दिरको अब एउटा घरलाई मन्दिरमा परिणत गर्ने क्रममा चाहिँ हामी यहाँ सहभागी भएको छौँ। आज बडा दिव्य देखिएको छ।
हजुर, हजुर, धन्यवाद। यता हाम्रो भाइ, ल हाम्रो भक्तजनहरू आउने क्रम जाने हुन्छ। नारायण यता यता चाहिँ यता माताजी, जय श्रीमनारायण। माताजी खुसी हुनुहुन्छ नि आज? ल यहाँ हाम्रो पूजा
नमस्कार समर्पयामि। यज्ञ अधिष्ठात्रे ब्रह्मणे नमः। हरि ओम ब्रह्मजन्यानं प्रथमं
हाम्रो यज्ञ कार्यक्रम यथाशक्ति चलिरहेको छ।
ओम ब्रह्मणे नमः। गन्धाक्षपुष्पाणि समर्पयामि। नमस्करोमि।
तपाईँलाई त्यो चाहिएको नि झिक्नु त, यसले छोप्नु त्यसलाई।
यता भगवान्जी हुनुहुन्छ, लक्ष्मीनारायण भगवान। यता अब सम्म सुवेदा शिवजीको पनि पूजा कार्यक्रमलाई तयारी हुँदैछ। अनि यता हाम्रो श्री सीता रामचन्द्र भगवानको पनि यता स्थापना भएर पूजाको तयारी हुँदैछ। अनि हाम्रो शालग्राम भगवान, यता श्री वेङ्कटेश भगवानको साथमा यहाँ हाम्रो पिताजीद्वारा वेद
खै गुरुजीहरूलाई बोलाउँदा यहाँ आसनमा राख्नु त उहाँ। वेद गुरु पाठशालै बा भनेर चिनिन्छ, एकदम प्रसिद्ध वेद गुरु हुनुहुन्छ।
वेद वेद पनि भगवान।
अहिलेसम्म पनि कति वर्ष अरे 94 वर्ष हुँदा पनि एक आवृत्ति वेद सजिलैसँगले उहाँले पढिरहनु भएको छ। यो हाम्रो सौभाग्यका कुरा हुन्। आज पनि हामी यो नयाँ यो मन्दिरको
हजुर
प्रवेशको दिन उहाँद्वारा नै एक आवृत्ति वेद पढ्छु म, एउटा समाज उत्थानको लागि मैले गर्नुपर्छ भनेर उहाँ कटिबद्ध भएर यहाँ लाग्नु भएको छ।
हजुर,
उहाँलाई धेरै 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 कोटी कोटी म नमन गर्न चाहन्छु वेद गुरु पाठशाले बाबालाई।
यता हाम्रो भगवान्जीको स्थापना
नीलकण्ठ गुरु खोइ त,
यता हुनुहुन्छ, भगवान्जीको स्थापना।
अनि हरिजी खोइ उता यज्ञमा हुनुहुन्छ होला। एकछिन यहाँ बोलाउँदा एकछिन गोविन्दलाई बोलाउनु।
भक्तजनहरूको आउने क्रम, गोविन्द आउने क्रम जारी छ भक्तजनहरूको। आज विशेष गरेर हाम्रो ऋषि तर्पणी र भगवान्लाई यहाँ हाम्रो नयाँ भवनमा पूजा अर्चना र स्थापना कार्यक्रमको ऋषि तर्पणी, जनै पूर्णिमा र भगवानको स्थापना।
त्यहाँनिर त्यो कम्प्युटरको
सलाई छ यहाँ कहाँनिर लाइटर खोज्नुभएको?
भगवान
होइन,
ए अघि हजुरले यहाँ कहाँ राख्नु भएर थियो?
मैले राखिनँ, मैले
ढोका लगाएर आउनु होला है, आउँदाखेरि सबै ढोका लगाएर।
यहाँ ओ माउस किबोर्ड सबै।
नमस्ते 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 नमस्ते। र त्यो ढोका लगाएर आउनु होला, चिसो आउँछ धेरै। भाइ नमस्ते, अनि तपाईँलाई आज यहाँ आउँदाखेरि कस्तो लागिरहेछ? आज तपाईँ त पहिलोपल्ट आउनुभएको हो कि के हो?
एकदम रमाइलो लाग्यो, धेरैजना यहाँ देखेर यसो के हुँदैछ भनेर मलाई पनि हेर्न मन लागेको थियो कि, अनि राम्रो, एकदमै राम्रो काम गर्नुहुँदैछ तपाईँहरू सबैजना।
हजुर हजुर, यहाँ चाहिँ आज विशेष गरेर अब हाम्रो जनै पूर्णिमा पनि र भगवान्को केही सेवा पूजा हुँदैछ होइन?
इन्भिटेसनको लागि धन्यवाद।
आउनुहोस् एकछिन, हामीहरू सबैजनाले वेद पाठको श्रवण गरौँ।
नानी यतै।
यो चाहिँ हटाउन।
यता यहाँ ल्याएर
मलाई चिन्छौ?
मलाई चाहिँ चिन्दैन, मलाई चाहिँ चिन्दैन।
गोमालाई चिन्छौ?
गोमाका पिता।
तिम्रो र गोमाको फोटो
खोइ त गुरुजीहरू
साटिएर कस्तो भएको त? ए दिदीसँग नि? ए
होइन, हामीलाई गुरुजीहरू चाहियो त खोइ। ए यहाँ गुरुजीलाई पनि लैजाउँ नि त, किन?
यो त हामीले
म आउँछु गुरुजीलाई।
म आउँछु ल, म त्यहाँ पुगेर आउँछु।
हाम्रो गोविन्द भाइ खोइ? गोविन्द।
यहाँ अलिकति साउन्ड सेट अहिले नभएकोले गर्दाखेरि आवाज सुन्न अलिक गाह्रो भइरहेछ।
ठिकै छ।
साष्टाङ्ग चाहिँ पछाडि है,
बिस्तारै बिस्तारै लडिन्छ है। अब नि हामी भगवान्को सेवा गोविन्द, गोविन्दलाई यो होइन, यहाँ बस्नु, त्यहाँ बस, पूजा गरेर बस आसन टिका लगाइदिनु।
यो हटाउन हौ, यस्तो मन्दिरमा जाने ठाउँ भएन नि त। यताबाट बाहिर छ दिदी,
ओम हिरण्यगर्भसमताङ्ग
एउटा शेषकाल उता घुमाउनु न। गोविन्द गोपाल भगवान की। हाम्रो यज्ञको कार्यक्रम चलिरहेछ, संकल्प हुँदैछ यहाँ। भगवानको स्थापना, शालिग्राम भगवानको स्थापना, साम्बसिद्ध भगवानको स्थापना, यता श्री सीता रामचन्द्र भगवानको स्थापना, हाम्रो वेङ्कटेश भगवान यहाँ हुनुहुन्छ। भगवान छेडिनु, भगवानलाई छेउनु। यता हाम्रो श्री शालिग्राम भगवानको स्थापना। संकल्पको कार्यक्रम यहाँ स्थापनाको कार्यक्रम हुँदैछ। ल हाम्रा भक्तजनहरू यहाँ बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ सबैजना।
को को आउनु भएछ हेरौँ है त, को को आउनु भएछ यता। हाम्रो यता दिदी आउनुभएछ। बस्नु। यो चियरलाई चाहिँ उता अलिक पछाडि सार्नु भाइ, निकालिदिउँ चियर। बिस्तारै बिस्तारै आउने क्रम जारी छ। हाम्रो राम भाइ पनि आउनुभएछ। भुइँमा बस्नुभएछ, भुइँमा। हाम्रो अध्यक्षजी यहाँ एकदम लागि परेर उभिनु भएको छ। दाजुले जनै बनाउँदै हुनुहुन्छ होइन, यहाँ नयाँ जनै फेर्नलाई।
आफूले गर्दै पनि आज मन्दिरमा पनि आज
होइन,
छोरीहरू पनि आउनु भएछ यहाँ।
यसलाई चाहिँ अब तपाईँ हामीले चाहिँ हजुरलाई सम्पूर्ण हो। अब हाम्रो पात बढ्यो माथि हजुरलाई सम्पूर्ण हो, हजुरले यसलाई समेटेर लानु पर्यो सबैजना। हजुरले अघि बढिएर हुन्छ यो त फेरि, अनि हजुर अघि बढेपछि नानीहरू पछि बढ्छ नि, फेरि त्यसरी जाने
बच्चाहरूले सिक्नु नै हो
हो। नानीहरूलाई सिकाउँदै हामी लानु। अहिले अब यसो गर यसो गर भन्दा चाहिँ नानीहरूले जान्दैन, आफूले गर्नु पर्यो। उनीहरूलाई नभने पनि दिमाग यस्तो छ नि, उनीहरूलाई भन्नु पर्दैन, तर तपाईँ हामीले गऱ्यौँ भने देखाएर उनीहरूले ढुक्कै हाल्छ। त्यसो हुनाले आफूले गर्दै गइयो भने उनीहरूले देख्दै देख्दै आफै आउँछ। उनीहरूलाई गर गर भनेर उनीहरूलाई पर्ने आवश्यकता छैन।
दक्षिणा
होइन, हजुरले भनेको कुरा चाहिँ एकदमै मैले चाहिँ प्र्याक्टिकल्ली त्यसलाई चाहिँ लागू गरेँ छोरीहरूमा।
आफूले नगरी भन्ला त जान्दैन, देखाउनु पर्यो, यसो गरेै नानी भनेर देखाइयो भने उनीहरूलाई भन्नै पर्दैन, आफू जान्छ।
प्रजाभ्यः।
आफूले गरियो भने ए बाबाले पनि गरिदिन्छ, आमाले पनि गरिदिन्छ, भोलि यही हो भन्ने
आजको विशेष सत्सङ्ग कार्यक्रम, भगवानको पूजा अर्चना, यज्ञ प्रवेश, नूतन यज्ञ प्रवेश धारण।
विश्वकर्म
आजकल त्यसरी बिस्तारै यो एउटा ठाउँ चाहिएको थियो कि यो भयो मन्दिर भन्ने
लोकन्ता इन्द्रमा हरि ओम।
होइन, यहाँ पहिले चाहिँ गुरुजी मैले चाहिँ जाँदाखेरि अलबरीमा आयो भने घुम्न जाँदाखेरि कहाँ जाने भन्दाखेरि चाहिँ हिम ड्याम जाउँ न भन्ने थियो, खालि हिम ड्याम। तर है अहिले चाहिँ म सोचिरहेको छु अब कहाँ जाने भन्दाखेरि यो 2-4 दिन, हप्ता 15 दिन 22 दिनै भइसक्यो छु, कहाँ जाने भन्दा ए मन्दिर जाउँ न है भन्ने कार्यक्रममा जस्तो त्यस्तो मलाई यहाँ भनौँ न त्यो परिवर्तन भएको लागिरहेको छ क्या। नभए अलबरी आउँदैन, कहाँ जाने भन्दाखेरि हिम ड्याम। अब एकै छ, अब एकछिन फुर्सद हुनुभयो तपाईँलाई पनि यसो केही यसमा जोडौँ न। ल उहाँ पनि एकदम एकदम व्यापक बिजी हुनुहुन्छ अहिले। हजुर
आज यस उपलक्ष्यमा वैदिक परिसर अस्ट्रेलियाद्वारा यो ऋषि तर्पणी पूर्णिमाको दिन हामी गृह प्रवेश गर्ने कार्यक्रममा जुटेका छौँ र आदरणीय गुरुजीहरू र भक्तभागवतहरू सबैको उपस्थिति रहिरहेको छ र हामी कामना गर्छौँ भगवानले हामी सबैलाई कृपा गर्नुहुन्छ र हाम्रो मनोकामना पूर्ण हुनेछ। हामीले यही कामना गरौँ कि हामीले जे जति मात्रामा अगाडि बढ्ने हाम्रा कार्यक्रमहरू राखेका छौँ ती सबै कार्यक्रमहरू भगवानले पूर्ण गरिदिनुहुन्छ भनेर हामी यहाँबाटै कामना गर्छौँ।
र हाम्रो काम अगाडि बढिराखेको छ। यसै क्रममा सबै भक्त भागवतहरूमा अनुरोध गर्दछु कि यहाँहरू सबै यस्ता पर्वमा कृपया जोडिएर सबै हामी एकैसाथ भएर काम अगाडि बढाउँदैछौँ। हाम्रो यो सामूहिक मन्दिर हो, त्यसैले गर्दा यहाँहरू सबैलाई आह्वान गरिन्छ। धन्यवाद।
जय श्रीमन्नारायण। अब यता हाम्रो अहिले भर्खर भगवानको स्थापनाहरू मात्रै हुँदैछ। यहाँ विशेष श्रृङ्गार गर्न भ्याएको छैन, आजैदेखि सुरुवात भएको हो। अब बिस्तारै यो सबै हामीले एकदम दिव्य श्रृङ्गार सहित भगवानको दर्शन गर्न पाउनेछौँ। यता हाम्रो श्री राम दरबार, अनि यसै क्रममा हाम्रो श्री अर्चा विग्रह शालग्राम भगवान यता स्थापना गरिएको छ। अनि हाम्रो पिताजी यहाँ आज यस गृह शुद्धिको लागि वेद पाठ गरेर भगवानलाई सुनाउँदै हुनुहुन्छ। अलिक कसका हुन् कुनै दिदी यता आरती, यता दिदी चाहिँ हाम्रो आरतीमा बस्नु भएको छ यहाँ, लक्ष्मी दिदी। म चाहिँ अब म एकछिन हाम्रो गुरुजीसँग केही दुई वचन, हामीहरू आशीर्वचन के सुन्नेछौँ। जय श्रीमनारायण गुरुजी।
सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। भगवानको कृपाले यो सबैको क्षेत्र भगवानको क्षेत्र। यहाँ भगवान नारायणको अर्चना वन्दना हुन्छ, सीतारामको अर्चना वन्दना हुन्छ, देवाधिदेव महादेव शिव भगवानको आराधना अर्चना वन्दना, रुद्राभिषेक र रुद्री पाठ एक लयमा सबै ब्राह्मणहरूद्वारा अवश्य नै हुनेछ। त्यसको लागि तयारी हुँदैछ र बाहिरपट्टि भगवानको यहाँ हवनको लागि यज्ञ मण्डप तयारी छ र हामी आज बिहानको स्नान गरिसकेर यहाँ मन्दिरमा भर्खर प्रवेश गर्दैछौँ र भगवानका सान्निध्यमा र यहाँहरू सबैको भक्त भागवतको सान्निध्यमा यो सबैको समाजको यो एउटा संरचना हो।
हजुर,
यहाँहरू सबैलाई यो भिडियो मार्फत म आह्वान गर्न चाहन्छु कि यहाँहरू सबैजना टीका प्रसाद आरती कृष्ण सहभागी हुन अवश्य पनि आउनुहोला भन्दै सबैलाई नमो नमः।
अब यहाँ भगवानको सामान्य रूपमा स्थापनाहरू, पूजा अर्चना, बिहानको कार्यक्रम यहाँ चल्दैछ। अब यहाँ क्रमशः अगाडिको कार्यक्रमहरू बढ्दै जानेछ। गुरुजीहरू अलिक चिसो धेरै भएको अवस्थाले पानी पिउन ओर्न तातो पानीमा जानुभएको छ। हामीहरू एकछिन यहाँ वेद पाठ सुन्नेछौँ सबैजना मिलेर। बिस्तारै यता यहाँ माइकहरू पाठ सुनेको छैन। हाम्रो विशेष गरेर हाम्रो राधा दाईलाई यहाँ हामीले विशेष स्वागत, भगवान्ले बोलाइसक्नु भएछ। राधा दाई पनि अब माताजी मेलबोर्नदेखि भगवानको दर्शन गर्न सवाल भइसक्यो होइन त दाजु? यतापट्टि तपाईँलाई मैले यता फिर्काएँ। जय श्रीमन्नारायण।
पानी पनि पिउनु भएको छैन, तर तपाईँलाई मैले उभ्याइहालेँ क्या। अब के भन्नु यसो आज यहाँको झलक्क देख्दा के भन्नुहुन्छ तपाईँले?
राम्रो छ है।
हजुर
हाम्रो अब धेरै समयको प्रयास, हाम्रो आफ्नो गुरु
हजुर
योभन्दा आनन्दको त केही नै हुन सक्दैन अरू।
हजुर
खुसीको कुरा हो, एकदम खुसी लागिरहेको छ।
हजुर, धन्यवाद। ल धन्यवाद। अब पानी म त दाजुहरूलाई पानी पिउने खाने नारायण हाम्रो
यता हाम्रा साइनाबाट हजुरआमा, फेरि उताबाट त दिदी पो हुने।
हाम्रो अनि ए अहिले फला घरमा फला दिइहाल्यो। बेडपाटमा ल यहाँ हाम्रो भेटघाट जमघट हुने। नमस्कार। अब तपाईँलाई पनि यसैमा जोडिहालेँ। अब आउनु भएको छ होइन, के भन्नुहुन्छ त यसो झलक्क यो देख्दाखेरि? हाम्रो प्रयास दुःखको दुःख गरेर होइन। हजुर हजुर हजुर, अहिलेलाई यति नै, धन्यवाद। ओहो, नमस्ते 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 भाइ। हिजो मैले सम्झिएको थिएँ, त्यो काममा पर्नु भएर भन्न पाइएन। अनि
म देखिरहेको छु आमालाई, म देखेर सम्झिरहेको छु, मलाई खुसी लाग्छ आमालाई देख्दाखेरि।
ल अब तपाईँ पनि आज पहिलोपल्ट आउनुभएको होला। अब यसो यो देख्दाखेरि तपाईँलाई कस्तो लाग्यो, के भन्नुहुन्छ?
यो एकदमै राम्रो कुरा हो, यो एकदम यो हुनुपर्ने थियो, ढिलो भयो, कडा भयो, यो हुनैपर्छ, यो राम्रो कुरा हो।
हजुर। Hello, how are you? Good man. Nice to see you. Yes, nice to see you, man. उता जानुहोस्, यसलाई पनि लानु न अगाडि भाइ। यता यहाँ के यता पनि हुँदैछ, यहाँ हुनुहुन्छ। हाम्रो आउने क्रम जारी, सबै एकदम धमाधम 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 आफ्नो आफ्नो तयारीमा। बाहिर पनि धमाधम छ। ल अब म एकखेप हेरौँ है त, बाहिर हाम्रो एक झलक देखाउँछु सबैजनालाई, भक्तजनलाई के रहेछ कसो छ बाहिरको चाहिँ चहल पहल। यता हाम्रो पार्किङ पनि टक्क छ। यता आउनु छ, यहाँ आउने कोही कोही आउँदै हुनुहुन्छ। पार्किङ यता छ है, हाम्रो बाहिरी यता यो पार्किङ यहाँ छ। अनि यतादेखि आउने क्रम जारी छ। पार्किङहरू माथिदेखि अब बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ यताबाट। अनि हाम्रो यता हेर्नु त आउटडोर लेन हेरौँ है त। अब हाम्रो आउटडोर लेन चाहिँ यहाँबाट छोटो चाले। ल हेर्नुहोस्, देखियो जति जम्मै यो आउने बाटो, मन्दिर आउने बाटो। र पर देखिएको भनेको हिम ड्याम हो, तल गाउँ चरिरहेछन्। यी पनि यहाँ पुष्प टिप्ने पनि कार्यक्रम हुँदैछ। यता यो सबै त्यो तलको घर देखिएदेखि उँभो सबै मन्दिरको प्रपर्टी भनेको अब म सुनेको छु। यता के के सरसल्लाह गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। नानीहरू गाई हेर्न गएको हो, छेउमा चाहिँ नजानु, गाईले फेरि लात्ती हाल्लान् के गर्लान्। यताबाट यो सबै हो मेन भवन चाहिँ यो हो मेन भवन अहिलेको लागि। अरू भवनहरू पनि छन्, तर यो मुख्य भवन चाहिँ यहाँ मैले तपाईँहरूलाई देखाइदिएँ। जाउँ है त अब फेरि हिम ड्यामको माथि भाग यहाँबाट देख्दो रहेछ।
यता अब फेरि हामीहरू भित्र गएर चाहिँ भित्रको कार्यक्रम के हुँदैछ हेरौँ है त। यहाँ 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 बस्नु त यहाँ। ल गुरुजीलाई यहाँ यसो वरण कार्यक्रम हुँदैछ। हाम्रो नमो ब्रह्मण्य देवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। अहो नारायण, ल तपाईँलाई अघि नै खोजिरहेको थिएँ अनि त्यहाँबाट ल यहाँ सबैलाई म जोड्दै त सबैको यसो विचार के कस्तो लागेको छ भनेर सोध्दैछु। तपाईँलाई चाहिँ कस्तो लाग्यो, के लाग्यो?
एकदम खुसी लाग्यो यो नयाँ ठाउँ यो हाम्रो पूजामा अति खुसी
हजुर, बाहिर भित्र बाहिर घुमेर हेर्नुभयो, धन्यवाद।
एकदम खुसी लाग्यो।
अब
भएको छ नि त? हजुर,
यहाँ पूजाको लागि तयारी बस्नु भएको छ हाम्रो गुरुजी।
नारायणाय नमः।
गुरुजीले चाहिँ
पूजामि, नमस्करोमि। आसनार्थे पुष्पखण्डने ध्यानार्थे गन्धक्षत पुष्पाणि समर्पयामि। ओम दीपनारायणाय नमो नमः। यसो पानीको पाँचवटा यसो चप्काइदिउँ।
यहाँ छ होला फेरि।
ओम पादयोः पाद्यं समर्पयामि, हस्तयोः अर्घ्यं समर्पयामि, मुखे आचमनीयं
हाम्रो गुरुजी चाहिँ हाम्रो गुरुजी चाहिँ सिडनीबाट पाल्नु भएको छ।
सर्वाङ्गे समर्पयामि।
यहाँ हामीलाई सबै सहयोग गर्न यहाँ हामीलाई गुरुजीहरूकै चाहिँ यहाँ सबै रेखदेखमा यहाँ कार्यक्रम चलिरहेछ।
कर्मसामग्री दीपनारायणाय नमः। प्रज्वालितो भव। कृतग्ने स्वादिनक्तम
यता हाम्रो हरि गुरुजीले यहाँ शिव पूजनको लागि तयारी गर्दै हुनुहुन्छ। मलाई के चाहियो? गुरुजीले यहाँ शिव पूजनको तयारी गर्दै हुनुहुन्छ गुरुजीले।
नैवेद्यं निवेदयामि, समर्पयामि।
आज विशेष ऋषि तर्पणी र हाम्रो यहाँ सार्वजनिक भवन मन्दिरमा भगवानको स्थापना कार्यक्रम हुँदैछ।
वासुदेवस्य
भक्तजनहरू पनि बिस्तारै बिस्तारै जुट्दै हुनुहुन्छ यतातिर।
वासुदेव नमस्ते। भवतु कल्याण आरोग्यं सुखं भावाय नमस्ते। नमो नमः।
साम्ब सदा शिवाय नमः। बाहिर बाल्नु छ होला होइन?
तलमा गाड्ने हो त्यहाँ।
अन्त वेद पढ्दै हुनुहुन्छ पिताजीले।
अलिक पर राखिदिउँ, बाहिरै
भगवानको श्री सीतारामचन्द्र भगवानको सानिध्य, शालिग्राम भगवानको सानिध्यमा वेद पाठ कार्यक्रम हुँदैछ।
नारायणाय नमो नमः। अब सरले कलशका यसो फेद गर्ने, यसो पूजा गरिदिनु होला।
कलशको भइसकेको छ, कलश भइसक्यो। संसारको गणेशको यसो गरिदिउँ, यहाँको भइसकेको छ, विसर्जन छ।
गणेशजीलाई यसो आह्वान गर्नु। श्रीमन्महागणाधिपतये नमो नमः। आह्वयामि, स्थापयामि, पूजामि, नमस्करोमि।
हाम्रो गुरुजीले निर्देशन यहाँ पूजा कार्यक्रमको निर्देशन गर्दै हुनुहुन्छ।
भो रीतिसिद्धि सहिताय श्रीमन्महागणाधिपतये नमो नमः। पादयोः पाद्यं समर्पयामि, हस्तयोः अर्घ्यं समर्पयामि, समर्पयामि, नमस्करोमि।
यज्ञोपवीतं परमं पवित्रं प्रजापतयः सहजं पुरस्तात् आयुष्यं प्रतिमुञ्चुक्रं यज्ञोपवीतं बलं
हाम्रो सुदर्शन दाजु, जय श्रीमनारायण, तपाईँलाई पनि जोडेँ मैले।
परुष
आनन्द केशव।
अक्षता छोडिदिउँ है।
शिव पूजनको तयारी विशेष गरेर
प्रियाणां त्वा प्रियपतिं हवामहे, निधीनां त्वा निधिपतिं हवामहे, वसो मम आह्वयनं सर्वधम समुदासि पर्वधम्।
छुट्नु भएको छ कोही हुनुहुन्छ भने चाहिँ ल आइहाल्नु होला है त। आजको विशेष हामीहरूको
हरिः ओम। यज्ञोपवीतं समर्पयामि, वस्त्रं समर्पयामि, भगवान् समर्पयामि, फलं च निवेदयामि, पञ्चोपचारेण पूजयामि वा षोडशोपचारेण पूजयामि, नमस्करोमि। ॐ रक्ष रक्ष गणाध्यक्ष रक्ष त्रैलोक्य रक्षक भक्तानाम् अभयं कर्ता त्राता भगवान् दैमात कृपा सिन्धु सन्मत भुजा प्रभु वरदस्तं वरं देहि वंशितमन्तार्थद फलेन फलदानेन सफल सदा मम। ॐ निर्विघ्नमस्तु, ॐ निर्विघ्नमस्तु, ॐ निर्विघ्नमस्तु।
यता भगवान्जी
हात रातो पुष्प यसो भेट्यो ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारक नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नवजात शिशुविभूषिताय नमो नमस्ते। ॐ विघ्नेश्वराय श्री महागणाधिपतये नमो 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 रथो महो यो सकल सर्वदा त्वया निर्विघ्नेन कर्तव्यता शुभं प्रणयत। यहाँ यस्तो धागो लाउने एउटा कसैलाई दिनु यो
हनुमानजी हुन आँट्नु हो क्या? यता भक्तजनहरू आउने क्रम जारी छ। यहाँ भित्रको कार्यक्रम पनि चल्दैछ। म बाहिर अब तपाईँहरूलाई यज्ञ मण्डप देखाउँछु हाम्रो हवन खा। अनि ए हाम्रो भाइ नमस्कार, तपाईँलाई पनि भेट्नु। अब के भन्नु कस्तो?
होइन, यो ठिक छ नि। आज जनै पुण्य हामी मनाइरहेको छौँ र हामीले यो जुन कम्युनिटी एउटा के अरे फार्म लिएर योलाई मन्दिरमा हामी परिणत गर्दैछौँ, यसको समुद्घाटन भइरहेको छ।
हजुर हजुर हजुर
यो हिसाबले पनि समग्र समाजले नै हाम्रो नेपाली जातिहरूले नै गर्व गर्ने पाटो रह्यो र एउटा शुभ दिन हो यो।
हजुर हजुर, शुभ दिन,
परिवारसहित म नि आएको छु।
धन्यवाद। म यहाँ तपाईँहरूलाई हाम्रो यज्ञ मण्डप देखाउने, बाहिर हामीहरूको विशेष वैदिक विधि अनुसार होमादि कार्यक्रम पनि हुने भएको छ। त्यस कारणले म तपाईँहरूलाई राम्रो ल नारायण, अनि तपाईँलाई जोडिहालेँ।
ए मैले दाजु नमस्ते।
आज धेरै खुसी हुनुहुन्छ अब।
हजुर एकदम नि हौ दाजु, अनि अब यत्रो यहाँ हाम्रो त्यो निवासमा एउटा मात्र मन्दिर बनिन खोज्दैछ, त्योभन्दा ठुलो त के खुसी होला र होइन?
हजुर हजुर हजुर, यता प्रसादी बन्ने क्रम त अघि मैले देखाएकै थिएँ, प्रसादी बन्ने क्रम चलिरहेछ। यता चाहिँ हाम्रो यज्ञ मण्डपको तयारी हुने यहाँ हुँदैछ। यहाँ मण्डप तयारी हुँदैछ, यहाँ होमादि कार्यक्रम हुन्छ। र यता यो छ कतिजना यता भक्तजनहरू, यो सबै देखिएको मन्दिरकै क्षेत्र परिसर हो। उता पर त्यो सबै उता परसम्म पल्लो छेउसम्म यताबाट मैले देखाइदिएँ तपाईँहरूलाई। यो पाटो भयो हाम्रो अहिलेको लागि यज्ञ मण्डप। यो चाहिँ हवन कुण्ड भनौँ अहिलेलाई। हाम्रो युवा पण्डित गुरु भक्तजनहरू आउने क्रम जारी छ। पार्किङ अब धमाधम भरिँदैछ। आमाहरू बेला भएर यहाँ शिवपूजन कार्यक्रम लगातार चलिरहेछ यहाँ यतापट्टि।
हरि ओम। क्षीरो भव क्षीरो भव वीर्यं आसु
यता आज यता
हरि ओम। साम्ब शिवाय नमः। दुग्धस्नानं समर्पयामि। ओम पयः
जलधारी बनाउँदै हुनुहुन्छ गुरुजी।
भयोदाय परिषद
गुरुजीले जलधारी बनाउँदै हुनुहुन्छ यहाँ
समर्पयामि। पानी
यता।
पयस्नानं समर्पयामि।
ल ल यता हाम्रो भगवान,
दही
यहाँ भगवानलाई श्रृङ्गार गर्न भ्याएको छैन, अब भर्खर तयारी हुँदैछ।
हामीसँग दही छ यहाँ।
यहाँ
हरि ओम। दधि प्राप्नो अकारिकं विष्णुवादिनः सुरधेनो मुखा इति मन्त्रेण स्नानं समर्पयामि।
दही आमो
शुद्ध जल फेरि पानी राखिदिनु। शुद्धोदक स्नानं ओम आप समन्मादरः इति मन्त्रेण शुद्धोदक स्नानं समर्पयामि। नमस्करोमि तत्त नमः। अब त्यस प्रकारै अब घिउ भेट्यो भने
यहाँ छेउबाट खोज्दै खोल्नु खोल्ने नै हो नि त्यो, चाहिँदैन केही पनि छैन। वेद पाठ हुँदैछ। चालु ल ल म ल विष्णु जमघट भाउजू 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 मातालाई भनिदिनु पितालाई चिसो पानी। ल त्यस ल भक्तजनहरू हेर्नु त कति चाहिँ आनन्द छ।
एकदम खोजी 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 आयो भनेपछि राम्रो लागेर होला नि,
ठिक
राम्रो लागेर अब एकदम खोजी खोजी आयो होइन। अब सोधी सोधी आयो कहाँ के छ भनेर, अब आफ्नो धर्म आफ्नो यो खोजी खोजी आयो भनेपछि राम्रो लागेर नै आउनु।
संस्कृति हो।
त्यही भएर एकदम एकदम राम्रो काम भन्छु म चाहिँ, एकदम राम्रो काम।
ए बोलाएको त्यसले बोलाएको भन्नुभन्दा
होइन, एकदम राम्रो खोजी खोजी। अब देउता मन्दिर त आफैले जाने हो नि, कहाँ बोलाएर जाने हो र?
हो।
खोज्दै खोज्दै आउने हो नि।
ल भाइहरू आएकोले खुसी लाग्यो। नमस्ते।
ठिक छ दाइ।
यहाँ कार्यक्रम धमाधम धमाधम चलिरहेछ चलिरहेछ। हाम्रो ए यहाँ बेला हुँदैछ गुरुजीहरू, यहाँ तयारी हुँदैछ, तयारी हुँदैछ।
फुलको आगो मगाएको छ कि
भाइहरू बस्दै गर्नु, यहाँ गुरुजीहरूले तयारी गरेर यो हाम्रो यज्ञ त्यो डोरा बाँध्ने कार्यक्रमहरू हुन्छ यहाँ सबै थोक। नहडबडिकन नआत्तिकन बस्नु होला। आज विशेष गरेर जनै पूर्णिमा, रक्षाबन्धन, राखी बन्धन के के भन्नुहुन्छ आएको पनि यहाँ मजा। होइन कोही बेला नटिपाउ धेरै छ। ए यहाँ पितालाई चिसो पानी ल माता
तपाईँलाई।
हजुर हजुर,
यो अलिकति कसो गरेर राख्दाखेरि सजिलो हुन्छ।
बाबा यहाँ बस्नु भएको छ, काका बस्नु भएको छ, यता छ, भाइहरू आउनु भएको छ, सबैजना छौँ, भाइहरू यहाँ आउनु भएको छ। दाजुले यहाँ भगवानको
दुईजना रुद्री पढ्ने दुईजना भयो भने चाहिँ दुईजनाले पढ्दा चाहिँ एउटा सजिलो सघाउन पनि सजिलो हुन्छ। दुई आवृत्ति पनि एकचोटि हुन्छ नि।
स्थापना। साम्ब सदाशिवाय नमः।
हाम्रो यहाँ सामान आउँदैछ, घिउ आउँदैछ, घिउ मह आउँदैछ। घिउ आयो, मह भेटिएन। त्यो घिउले यसो स्नान गराउनु हो त्यसैले राम्रो। हरि ओम घृत मिमैते घृतमजयोनि घृते घृत घृतम
भगवानको झुलाको लागि यहाँ सजाउने काम हुँदैछ।
फेरि शुद्ध जल
भगवान साम्ब सदाशिव भगवानको यहाँ पूजनको तयारी।
यहाँ घिउ यता ओम मधुनक्तमुतो खसो मधुमद्वादेव गुणजः परिपुरस्तु न विधा मधुमानो वनस्पति मधुमा अस्तु मार्मिक भवन्तु नः। साम्ब शिवाय नमः। मधुस्नानं समर्पयामि। मधुस्नान शुद्ध जल फेरि शुद्धकस्नानं समर्पयामि। नमस्करोमि तत्सत्यं देवादिदेवाय महादेवाय नमो नमः। अब यसो
मन्दिर बाहिर यत्रो घसेटैसँग छ नि।
ओम धनद्वारां ईश्वरीं सर्वभूतानां समर्पयामि। साम्ब शिवाय नमो नमः।
म त सिङ्गुलै सुतेँ नि काका श्रीमनारायण।
च चन्दनं च स्रवणयुतं उद्वटं मया दत्तं गृहाण शशिशेखरः।
म यहाँ बस्छु सर, रहेछ, म यहाँ बसेँ ल। हुन्छ, केही फरक पर्दैन, म यहाँ बस्छु ल।
साम्ब सदाशिव भगवानको पूजन अर्चन।
किन हिजो जस्तो छैन नि त
म यता
ग्रीवो विरोहितः
गेटको फेरि अगाडि।
रुद्री पाठ
वासंति समर्पयामि। वस्त्रयुग्मं समर्पयामि।
क्यामेराको यहाँ हाम्रो जलधारी बनाउने।
अगाडि पनि छ।
यता साम्ब सदाशिव भगवानको अर्चना हुँदैछ, यता भगवानको आरती, लक्ष्मीनारायण भगवानको पनि यता पूजन अर्चन। त्यसै हाम्रो नयाँ मन्दिरको भवनको उद्घाटन कार्यक्रम, यज्ञोपवीत को पूजन, ऋषि तर्पणी, र हाम्रो
यहाँ गुरुजीलाई वर्ण भयो।
गुरुजी आउनुभयो।
अब माथि बस्नु होइन, म माथि जानु।
यता त्यसै क्रममा वेद पाठ पनि यहाँ लगातार चलिरहेछ बिहानैदेखि।
खोला लगेको छु होइन नि, तपाईँले लगेको थियो।
यो भनेको हाम्रो अहिलेको लागि मन्दिर, कम्युनिटी हल, मन्दिर सबै भवनहरूलाई आज सामान्य रूपमा पूजन अर्चन गरी यसलाई आजदेखि चाहिँ निजी भवनलाई मन्दिरमा परिणत गर्दै भक्तजनहरूको यहाँ आउने क्रम जारी छ।
आइन्छ नि आइँदैन। त्यो घन्टी यता हटाउनु।
घन्टी भुइँमा राखेको छ घन्टी।
ओम चन्द्रमा मनसो जातचक्षुः सूर्य अजायत श्रोत्राद् वायुः प्राणश्च मुखात् अग्निरजायत सुभक्तिकर्तव्यराय निराजयत महम प्रमेय दिव्यैर्दीपैव प्रदेन।
अनि यता महालक्ष्मी बस्नुभएको छ। हामीहरू सबै अहिले सबै यहाँ सजाउन सकेका छैनौँ, आजैदेखि सुरु भएको, अब बिहानै छ यहाँ, भर्खर बिहानदेखिको चिसोले गर्दाखेरि अब यहाँ बिस्तारै आगामी दिनहरूमा भव्य भगवानको मन्दिर बन्नेछ। कसलाई बोलाउनु पर्यो, कसलाई चाहियो?
सुपारी।
सहयोग चाहियो। तपाईँ बस्नु नि यहाँ। उहाँले के भन्नुहुन्छ, तपाईँले ठ्याक्कै उहाँले हेरेर हात लगाइदिनु भयो क्या सामान है, उहाँले नि खोज्न गाह्रो भयो। होइन, उहाँलाई भन्नु पर्यो। हो, उता कपडा, यहाँ कपडा हेरेर दिनुहोस्। यता रुद्री पाठ कार्यक्रम चलिरहेछ। अब यहाँ हाम्रो भगवानको विशेष प्रातःकालीन अर्चना पूजा कार्यक्रम हुँदैछ। अनि म त एक बिहानको चाहिँ लिएर भगवान लिएर आएको, अब एकछिन फेरि चिया पिएँ, के पिएँ। यहाँ नि हाम्रो अग्नि दाजु कहाँ हुनुहुन्छ? बाहिरतिर हुनुहुन्छ नि, यहाँ बस्न भनिदिउँ न उहाँको ब्यागमा, कि उहीँ खोज्न जाँदा चाहिँ गाह्रो भयो नि त, सामान भन्यो खोज्न जाँदा कि
ल एकजना कर्ता मलाई चाहियो यहाँ पूजा
दाजु बसिदिनु नि यहाँनिर, दाजु अग्नि दाजु बसिदिनु भयो भने सबैलाई
उहाँले खोजेको कुरा चाहियो क्या, उहाँले के भन्नुहुन्छ फ्याटै खोज्नु, अरूले भेटेन।
मजाले भन्नु
के अरे।
यहाँ पानी
यता उतै भगवान् भगवानको यहाँ विशेष पूजा अर्चनको लागि यथालब्ध उपचारै तयारी हुँदैछ। हाम्रो सिडनीबाट हाम्रो
ल यो निकाल्नु पर्दैन,
गुरुजीले यहाँ चाहिँ हामीहरूलाई गृह शुद्धिको लागि यथालब्धोपचारै श्री सुदर्शन शतक सुनाउँदै हुनुहुन्छ अरे है त।
कता राखिदिनु, कता कुनामा कता म अहिले आएको,
गुरुजी सुदर्शन शतक भन्नुभयो होइन त?
मैले गर्नुपर्ने के भन्नु जस्तो पाइला।
ल
अब तपाईँले नि अथ विनियोगः। ॐ अस्य श्री सुदर्शन कवच स्तोत्र महामन्त्रस्य ऐर्मयो भगवान् श्री अनुष्टुप् छन्द श्री सुदर्शन महानृसिंहो देवता सहस्रार शक्ति सक्रमिति किलकम आकिलकम मम मम।
गुरुजी मैले गोविन्दलाई लिएर आएँ त।
अनिरुद्ध। अनिरुद्ध।
बस न बस, आइहाल्छ। यो कार्यक्रम भनेको हाम्रो ठ्याक्कै Albury New South Wales table top भन्ने ठाउँमा हो। र यो आज भगवानको विशेष आराधना, हाम्रो श्री साम्ब सदाशिव भगवानको विशेष अर्चना, लक्ष्मीनारायण भगवान सहित शालग्राम भगवानको विशेष अर्चना कार्यक्रम हाम्रो सिडनीबाट आउनुभएको गुरुजीहरूबाट निर्देशन, हाम्रो श्री हरिहर गुरुजी, हाम्रो श्री वरिष्ठ विद्वान तारा गुरुजी अनि हाम्रो यता श्री रामचन्द्र भगवानको स्थापना यहाँ भएको छ। र यता श्री शालग्राम भगवानको सानिध्यमा, शालिग्राम भगवानको सानिध्यमा हाम्रो पिताजीद्वारा वेद पाठ श्रवण कार्यक्रम हुँदैछ। अनि हाम्रो यता वेङ्कटेश भगवानको स्थापना, अनि दिदी भगवानको आरतीमा जुट्नु भएको छ। अनि हाम्रो युवा पण्डित गोविन्द गुरु यहाँ सप्तशती पाठको लागि, भाइ सप्तशती गर्ने हो हजुर, सप्तशतीको पाठ गर्ने कार्यक्रम हुँदैछ। र म फेरि यसै क्रममा कलश स्थापना भगवानको पूजा अर्चनाको लागि साम्ब सदाशिव भगवानको सम्पूर्ण रूपमा हाम्रो टेबल लिन जानु भएन खै नाजु। ल हाम्रो आजको विशेष उत्सव कार्यक्रम सरस्वती रूपमा यसरी चलिरहेछ। यो पहिलो दिनको कार्यक्रम भएकोले गर्दाखेरि यहाँ सबै थोक सामानहरू जुटाउनलाई निकै गाह्रो भइरहेछ। तर अब आगामी उत्सवहरू एकदम भव्य रूपमा अगाडि बढ्नेछन्। यहाँ सबै कुराहरू हामीहरू यसै क्रममा सुदर्शन शतकको श्रवण गर्नेछौँ एकछिन।
अलिक त्यसो
त्रिनेमि पातु मे प्राणम आत्म पातु नलज्जरी भार्यं लक्ष्मी पातु पुत्रान् पातु सुदर्शन श्रीकर मे श्रेयः पातु बन्धुं पातु तलारिक गोपाल पशुं पातु सहस्राधनसदा
पेपर दिनु भाइ, पेपर
भगवानको सानिध्यमा यहाँ सुदर्शन शतक।
वरप्रदहं स्रोतस्रोतङ्गबाहुस्तु पातु मे रासमुखं वैरिविद्य सङ्गीतु संग्रामे
आज भगवानको हामीले सार्वजनिक भवन मन्दिरमा स्थापना गरेर यथालब्ध प्रसादै पूजा अर्चना हुँदैछ।
मृत्यु नाशय चक्रनायकः परप्रत मन्त्रास यन्त्रतन्त्रो विभञ्जनः
यता सुदर्शन शतकको पाठ हुँदैछ।
सम्पत्प्रदातामं चक्रादु निरन्तरं जपं पातु जगदपञ्चम मनसा मोक्षप्रद उमादां शास्तामासु ज्ञानं रक्षतु सर्वदा अणिमानि महेश्वरीं पातु सिद्धिद ज्वालां रूपस्य
यता श्री भगवानको सान्निध्यमा वेद पाठ हुँदैछ यतातिर पिताजीद्वारा। अनि यता पछाडि अरू पनि गुरुजीहरूद्वारा अन्य पाठ ग्रन्थहरू पाठ हुँदैछ।
पातु सहस्रार पादात् चतुरङ्गबलस्तोमं रक्षत्वं चक्रवामनं ज्योतिर्मय चक्राज सर्वाभरण रक्षक अखण्डमण्डिता पातु पंचक्रपहारक त्रिविक्रम चक्राज पातु धरिं सदा मम नमो दश दिशा व्याप्ति कीर्तिं पातु सदा सदा आयुर्बलं धृतिं पातु लोकत्रय भयावह सदा मन संविष्टु माया पञ्चसुशीतल राजद्वारी सभा मध्ये पातु त्रिविक्रम भुवि सुदर्शन पातु आग्नेय पातु तत्राट यामे रथाङ्ग पातु त्रिनेमि पातु नैऋति लोकत्रय प्रभाकार ज्वालोपश्चिमे चक्कुर पातु वाव्ये स्त्राज तरन्दसम ऐशान पातु मध्ये भूत अनन्तादि संघा
अझै कपडा छ भने त्यहाँ अलिकति सानो पारेन। भगवानको स्थापना स्नान आदि कार्यक्रम हुँदैछ। यहाँ बिहानै भएले गर्दा प्रातःकालीन भगवानको पूजापाठ कार्यक्रम चलिरहेछ। बिहान सबैजना चाहिँ नदीमा स्नान गरेर फिर्केर आएर यहाँको मध्याह्नको कार्यक्रम धमाधम चलिरहेछ। त्यसलाई पुरै लगाइदिनु, त्यो ढोका लगाइदिनु। अहिलेको लागि हाम्रो भगवानको मन्दिर यहाँ स्थापना गरिएको छ। अब हाम्रो कालान्तरमा भगवानको एकदम दिव्य मन्दिर बन्नेछ। भगवानको यथालब्ध उपचारै पूजन अर्चन, वेद पाठ, श्री सुदर्शन शतकको पाठ, रुद्री पाठ, सप्तशतीको पाठ, भगवान साम्ब सदाशिवको भगवानको अर्चना, वन्दना, पूजा पाठ, लक्ष्मीनारायण भगवान सहित शालग्राम भगवानको अर्चना, श्री सीतारामचन्द्र भगवानको अर्चना चलिरहेको छ। अङ्कल यहाँ आउनु त, अङ्कल यता तपाईँहरूले नि बाहिर नि गाडीहरूलाई यो क्षेत्र विशेष भन्दा नि उता बाहिरको जस्तो सरकारी पार्किङ हुन्छ त्यसै नै राखिदिन भन्नु होला है।
उता हुनु त गइरहेको छ।
होइन, त्यहाँ पनि त्यो जताततै यहाँ भयो काउन्सिलको मान्छे आउँदैछ अरे, रुल फलो गर्नु पऱ्यो नि त, यहाँ जताततै त्यसलाई चाहिँ तपाईँले ध्यान दिनु, म निस्किन पाइनँ कि यो क्षेत्र भन्दा पनि सबैभन्दा सजिलो चाहिँ त्यो क्यामेराको स्ट्यान्ड, क्यामेराको त्यो हुन्छ नि यस्तो मसँग थियो, अब यो थाहा भएन नि त।
ए हो त नि, हो। हो नि त, शक्ति हो नि त हौ।
हाम्रो अध्यक्षजीद्वारा भगवानको अर्चना, वन्दना, आरती, पुष्पाञ्जली।
नैवेद्यम।
ज्योति सर्वप्रवालं प्रकट सुमनं तम्पदन्तं सर्वज्ञं कृष्णनाथं
धेरै चिसो भएले गर्दाखेरि सबै भगवान गुरुजीहरूले मोटो मोटो ज्याकेट लगाएर बस्नु भएको छ। नयाँ भवन भएर यहाँ तातोको पनि अब व्यवस्था छैन अहिले।
बन्धु गच्छा बन्धु सबै घटकन सेन वीर श्रीचार आतङ्गी रश्मिभङ्गी विद्या प्रकट दिवस्तारे काजालकानि सुमौलिं कन्यादिकादिति सर्वे मेरुम्याधिका अत्यन्तं नातिरेकं सहजं निरुषा
ल भक्तजनहरू अब जल चढ बाबा ल भगवानको अर्चना हुँदैछ यहाँ विशेष गरी। भगवान साम्ब सदाशिव भगवानको यहाँ जलार्पण हुँदैछ। कोही अरू पनि जल चढाउनु हुन्छ भने यहाँबाट सडक जानु सुरु भएको छ है। जलार्पण कार्यक्रम हुँदैछ यता। भक्तजन कोही जल चढाउनु हुन्छ भने ल तयारी भएको छ है, सुरु भएको छ। भगवान्लाई जलार्पण यहाँबाट गएर यहाँ दुध राखिरहेको छ। ल कसैलाई जल चढाएर फटाफट निस्किहाल्नु हुने। उहाँ निस्किनुहुन्छ अनि तपाईँको पालो एक एकजना। यच शिव ताराय च न। के खोज्नुभयो? दुना दुना यतै छ, उहाँ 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 सोध्नु छ। साम्ब सदाशिवाय नमः। यता भगवानको अर्चना कार्यक्रम, यता भगवानको अर्चना भइरहेछ। यता सुदर्शन शतकको पाठ चलिरहेछ। अब यता हाम्रो भगवानको अर्चना श्री श्री सीता रामचन्द्र भगवानको अर्चना कार्यक्रम सुरु हुँदैछ। हाम्रो यता भाइ पढ्दै हुनुहुन्छ।
निर्जरीनाम अज्ञानध्वान्तमूर्छा
यता वेद पाठ क्रमशः चलिरहेछ।
वर्गस्य स्वर्गधाम्नामपि विग्रहस्य गृहीतुं दातुं सद्यो बलानं श्रीमति सैनिं पद्मगङ्गानविद्या यं युगपतिपयो प्रिया प्रकृत्य सावोदुद्यार विद्या
यही राख्ने तल, यसलाई अलि सानो बनाएर त्यहाँ दिन्छ। तिनवटा बनाएर त्यही अलग अलग गरेर तिनवटा बनाएर दिन्छ।
सबै सबै होल गर्नु
सत्यनिश्य तदाकि दाहं दाहं सततं
हाम्रो भगवानलाई जलार्पण कार्यक्रम भइरहेछ। यता शीत जलम समर्पयामि हुँदैछ। ल जल चढाउन तयारी भएको छ है, सबैले को को आउनुहुन्छ है, फटाफट एक एकजना गरेर यहाँबाट। वेद पाठ कार्यक्रम, वेद पाठ हुनुहुन्छ।
ओम
तपाईँ अलिकति यस्तो छेउ एक पाटोबाट गर्नुभयो भने अझै राम्रो हो। त्यसो भगवानको यथालब्ध उपचार हुँदैछ यहाँ।
तल भाँडो सार्नुपर्छ, सिधा पार्नु तल। अब हुन्छ, अब हुन्छ, हुन्छ, अब हुन्छ।
भगवानको मन्दिर स्थापना कार्यक्रम अहिलेको लागि। अब हाम्रो नयाँ मन्दिर
ओम रामो राजमणि सनाभिजयते रामं रमेशं भजे।
बन्नेछ छिटै।
रामेणाभिहता निशाचरतमो रामाय तस्मै नमः। रामानास्ति परायणं परतमस्य दासोऽस्म्यहं। रामे चिन्तनय सदा भवतु मे राम मामोत्तरः।
हजुर,
नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महासायकचारुचापं नमामि रामं रघुवंशनाथं नमामि रामं रघुवंशनाथम्।
यो 2 घन्टाको हुन्छ एउटा, अनि त्यहाँदेखि म स्टप गरेर आउँछु। अनि अर्को नेक्स्ट टाइम फेरि, अनि एकछिन यसलाई रेस्ट गरेर अघि लिएर आएको मैले
आदौ राम तपोवनाधिगमनं हत्वा मृगान् काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं वालीनिधरणं समुद्रतरणं लङ्कापुरी दहनं पश्चात् रावण कुम्भकर्णहरणम् एतदि रामायणम्। ॐ राम सीताभ्यां नमः। नमस्कारं समर्पयामि।
गुरुजीद्वारा यहाँ रुद्राष्टाध्यायीको पाठ श्रवण गराउँदै हुनुहुन्छ। आउने क्रम जारी छ भक्तजनहरूको। आज दुईटा कार्यक्रम परेकोले गर्दाखेरि भक्तजनहरूलाई कता जाउँ कता जाउँ भएको जस्तो छ। बाबु यो कुर्सीलाई यहाँ राखेर यहाँ बाटो अलिकति खुला पारिदिनु पर्यो आउनलाई।
यो कुर्सीलाई उहाँ पर राख्नु, उहाँ पर, ऊ पर, यो दुईटा कुर्सीलाई पर राख्नु त, ऊ पर यस्तो लाइनमा राखौँ त कुर्सी यस्तो ठाडो, यस्तो होइन, त्यो छैन, ठाडो। भाइ तपाईँले एउटा मैले काम गर्दा यो कुर्सीलाई नि यस्तो होइन, ठाडो राखिदिनु न भित्ताबाट। ओहो, नमस्कार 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 नमस्कार, आनन्द छ। ल हामीले आज विशेष व्यक्तित्वहरू पाइरहेका छौँ हामीले आज यहाँ। यस्तो भित्ताबाट लगाउनुहुन्छ कुर्सी, उहाँबाट भित्ताबाट लगाउनु यस्तो छेउबाट। यहाँ भरे भरिन्छ कि यहाँ भजन गाउने नाच्ने गाउने ठाउँ हो कि यहाँ। यस्तो लगाउनु न भनेको यस्तो यस्तो छेउबाट, यस्तो छेउबाट। यहाँ अहिले भजन कीर्तन आउनुहुन्छ अनि यहाँ बस्ने ठाउँ हो कि भजन कीर्तन। ल ल बस्नुहोस्। अहिले कोही आउँदै हुनुहुन्छ भने जल चढाउने यताबाट यहाँ छन् उहाँ। होइन, शिवजीलाई जल चढाउनुहुन्छ भने भन्ने कुरा हो। ल यहाँबाट जानुहोस् अनि फर्केर आउनु। यहाँ अघि अघि सुरु भइसक्यो, अघि अघि गुरुजीले मन्त्र पढिरहनु भएको छ, जम्मै फटाफट आउनुहोस् चढाउनु।
हुन्छ, आफै चढाउनु आफै चढाउने
यताबाट जानु नि, यहाँबाट यहाँबाट
आफ्नो विचार हो।
जल चढाउने कार्यक्रम हुँदैछ यहाँ। सरस्वती यहाँ जल चढाउनु के खोज्नु भयो आमा? यताबाट यताबाट जानुहोस्। कता जान आँट्नु भयो तपाईँ? लड्नु होला त्यता अगाडिबाट होइन, यहाँबाट जानु। कति त्यही राख्नु। जल चढाउने काम यताबाट यतैबाट निस्किने है। आज यहाँ अलिक व्यवस्थित भएको छैन, ढोका तान्दैन यहाँ। यहाँ धेरै अगाडि चाहिँ नबस्ने, हिँड्ने आउने बाटो हो कि। भगवानको जलार्पण कार्यक्रम हुँदैछ। वेद पाठ, रुद्री पाठ, यहाँ वेद पाठ बिहानैदेखि रुद्री पाठ वेद पाठ चलिरहेछ पिताजीद्वारा। यतापट्टि सुदर्शन शतकको पाठ चलिरहेछ। विशेष गरेर भगवानको पूजा अर्चना, यता भगवानको पूजा अर्चनाको तयारी हुँदैछ। भगवानको यता अर्चना भइसक्यो। यता।
हाम्रो कार्यक्रम। ओम नमः शम्भवाय च मयो भवाय च महेश्वराय च नमः शिवाय च शिवतराय च साम्ब सदा शिवाय नमः। भगवानको श्रीमद् भागवतको यथाशक्ति पारायण भइरहेछ। यता सुदर्शन शतक। आज हाम्रो भगवानको मन्दिरको गृह प्रवेश कार्यक्रममा विशेष यज्ञ पाठ, वेद पाठ, श्रीमद् भागवत पाठ, सुदर्शन शतक, यता रुद्राष्टाध्यायी, सप्तशती, चण्डी, सम्पूर्ण ग्रन्थहरू। यता दाजुले पनि केही ग्रन्थको पाठ गरिरहनु भएको छ। विष्णु नामको पाठ चल्दैछ यता। आजको विशेष उत्सव ऋषि तर्पणी जनै पूर्णिमा र हाम्रो भगवानको मन्दिरको स्थापना। हजुर दाजु हुनुहुन्छ यता।
गम्भीरं यन्त्रगतं गम्भीरं यत्र यद अस्तुतां संविदमस्ते जगदभिमतस्तु प्राणादि संयमे प्रणीतमनसां योगिनामन्तरङ्गे रूपं अरूपं विरचित।
यत्पुरुषेण स्वमहिमं सदृशं धाम काम कुतङ्गो भूयात् तद्भूर्भुवस्वसि परिवेशितं पुष्पराक्षाक्षं विद्वान् विद्रेण धाम्ना कर्णनभोवा बद्धवासिस्य मध्ये चक्रादक्षस्य विद्र बिभ्रत परिहसित पुष्पकोशान् प्रकाशान् शुभ्रैरभ्रैरभ्रै शुभ्रैरभ्रैरभ्रै सरितदैतो व्योम विभ्राजमानं प्रातस्यादित्यरुचिस्तद्व्योद पात्रासङ्गमस्यं श्रीवाणी वाङ्मिटान्यो विदधेवनं शक्तयो दिक्षु राव्यूहं वेदार्यं प्रथमं भारती पात्रार्थे घोरां शान्तां मोक्षं ददति पुरुष प्राक्तन प्रदधामि भक्तानां
आज हाम्रो विशेष जनै पूर्णिमा ऋषि तर्पणीको कार्यक्रम तथा हाम्रो भगवानको मन्दिर स्थापना कार्यक्रममा यहाँ विशेष यज्ञ पाठ, सुदर्शन शतक, श्रीमद् भागवत को पाठ, यता भगवान शालिग्राम सहित श्री गरुड साई लक्ष्मीनारायण भगवान, यता श्री श्री सीतारामचन्द्र भगवान सहित शालिग्राम भगवान। यतापट्टि हामीले आज यस्तै हिसाबले भगवानलाई स्थापना गरेर वेङ्कटेश भगवान, यता दुर्गाजीको पाठ, यहाँ वेद पाठ हुँदैछ, यहाँ अरू ग्रन्थको पाठ पनि हुँदैछ, यता सप्तशती पाठ सहित यता साम्ब सदाशिव भगवानको पूजार्चन जलार्पण कार्यक्रम। अब म बाहिर हाम्रो यज्ञ मण्डप हवन कार्य हुने ठाउँ, हाम्रो बाहिर चिसोले गर्दाखेरि बाहिर घाम ताप्ने बेसी बेला हुनुभएछ। यता हाम्रो हो, ठिकै, म पनि त्यही भन्न आँट्दै थिएँ। यता भगवान्लाई भोग लगाउने प्रसादी बन्दैछ। नारायण नारायण जय श्री जय। होइन, भित्र हामीहरूको त आउँदै आएन कुरो भन्ने भन्ने जस्तो हुन्छ कि। अनि त्यहाँ त यहाँ त बिहानदेखि बस्नु भएको छ नि त,
जय श्रीमन्नारायण भाइ,
कति बेलादेखि बस्नु भएको तपाईँलाई त नि? बिहानैदेखि नि।
9 बजीदेखि बसेको भाइ,
धन्यवाद, तपाईँ नै भयो, तपाईँको सेवा भगवान्ले एकदम आनन्द प्रसाद आनन्द मानेर लिनु।
एकदम यहाँ प्रसादी बनाएको धमाधम एकदम आनन्द भएको छ, आनन्द
आनन्द केशव।
प्रसाद बनिरहेछ।
हजुर हजुर, आज बिहानै आज भगवान्को मन्दिर आउने भनेपछि निन्द्रा सिन्द्रा सबै गायब। गोविन्द गोपाल भगवान की आनन्द। यता हाम्रो हुनुहुन्छ, यता हाम्रो यज्ञ मण्डप होमादि कार्यक्रमको लागि तयारी हुँदैछ बिस्तारै बिस्तारै।
चक्र भाइ हाम्रो पत्रकारितामा हुनुहुन्छ। अब आउने कार्यक्रमहरू पनि यसरी नै गर्नु, सबैलाई जानकारी गरिदिनु हो।
हजुर, अब आउँछ हाम्रो अबको कार्यक्रम हामीको भनेको कृष्णाष्टमी आउँछ र अरू पनि हाम्रो कार्यक्रममा आउलान्।
जन्माष्टमी आइरहेको
हाम्रो बाहिर पार्किङ क्षेत्र यस्तै छ। यता हाम्रो हुनुहुन्छ सबै भक्तजनहरू। ल, उहाँ चाहिँ उहाँ हाम्रो, म चाहिँ भान्जा भन्छु, उहाँ हाम्रो भान्जा चाहिँ यो यसलाई तयारी गर्नमा विशेष उहाँलाई भगवान्ले आशीर्वाद दिनुभएको छ। यो धेरै नै यस्तो थिएन, तर उहाँको हात र हामी सबैको हातले गर्दाखेरि अहिले यो यति दिव्य बनेको छ।
मान्छे कला।
अझै पनि अब यो भनौँ न, अझै बन्दै जानेछ, अझै दिव्य हुँदै जानेछ। जय श्रीमनारायण। हाम्रो विष्णु दाजु पनि यहाँ आउँदै हुनुहुन्छ भनेपछि यस्तै छ। भक्त भागवत आज धेरै अब यो साउन भदौको बेला, तिज त्योहारको बेला लागेको छ नि त, त्यही भएर त्यति भगवान भक्तहरूको अलि जमघट कमै छ। जुत्ताहरूलाई चाहिँ अलिकति साइडमा लगाइदियो, यो भित्र पस्ने ठाउँमा चाहिँ नराखेमा हुन्थ्यो नि त।
कान्छी छोरीजना भन न, भगवान्ले भलाएको भन्नु अनि मात्रै जानुहुन्छ। भगवान्ले भला म यता यहाँ भगवानको मन्दिर स्थापना कार्यक्रमको पाठ पूजा अर्चना भइरहेछ। यता राजु हुनुहुन्छ, केशव दाजु। यहाँ टेबलको आवश्यकता पर्यो, टेबल चाहिँ छ, ल्याउने मान्छे नभएर मात्रै खाँचो भएको। गाडी ठुलो छ, गाडी भएको त्यो बाहिर उठ भएको गाडी चाहिएको छ टेबल ल्याउनको लागि। बाबा नारायण बाबा पनि आइपुग्यो। होइन, यो यहाँ यो टेबल राख्नलाई चाहिँ क्या त्यो ल्याउने।
यहाँ टेबल राखेको छ, त्यो कलश राख्यो।
अहिले हामीलाई पहिलो चरणको कार्यक्रम एकछिन हामीले यहाँ बिसाएको छौँ। अब हाम्रो दोस्रो चरणको कार्यक्रम होम होमादि भजन कीर्तन सत्सङ्ग हामीहरू फेरि लिएर आउनेछौँ। हामीहरू एकछिनलाई विश्राम गऱ्यौँ। जय श्री।